ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
र यसरी हामीले यस्तो श्रद्धेय गुरु खगराज शर्मा आचार्यलाई हामीले यो ठाउँमा पाएका छौँ। यसमा हामी धेरै गौरवान्वित छौँ। अब उहाँले सिकाएको शिक्षा हामीहरूले लगभग लगभग धेरै सिकिसकेका छौँ र अब उहाँलाई यो कुरा प्रतिबद्धता गराउन चाहन्छौँ। हामी अब उहाँ पछाडि पनि उहाँको जिम्मेवारी हामीले गहन गर्नेछौँ, ग्रहण गर्नेछौँ र यो बालन एवं कला संस्कृतिलाई जगेर्ना गर्नेछौँ भन्ने प्रतिबद्धता समेत हामी व्यक्त गर्न चाहन्छौँ। त्यही उद्देश्यले लगभग यहाँ 40 वर्षभन्दा तलका नव कलाकारहरू सक्रियतापूर्वक रूपमा चाहिँ यो उसमा कलामा भाग लिनुभएको छ। यहाँहरूले अहिले प्रत्यक्ष देख्नुहुनेछ। र अब म यो कार्यक्रमलाई आसन ग्रहणतर्फ जोड्न चाहन्छु। बालन एवं कला प्रतिष्ठान नेपालको बालन नृत्य कार्यक्रम 2079 1 महिना 1 गते, स्थान पोखरा 21 हरबाट। यस बालन महायज्ञको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यस बालन एवं कला संस्कृति प्रतिष्ठानका अध्यक्ष श्रद्धेय गुरु खगराज शर्मा आचार्यलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री गोरे गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशेष अतिथिहरूलाई खादा तथा माला लगाई स्वागत गरिदिनुको लागि म नवसिर्जना आमा समूहका अध्यक्ष दुर्गा थापा र नवसृजना आमा समूहका अध्यक्ष अम्बिका थापा लगायत सहयोगीहरूलाई हार्दिक अनुरोध।
जय जय। ल, अब हाम्रो कार्यक्रम लगभग उद्घाटन सत्र समापन हुने क्रममा छ र अब यो संस्थाको र त्यस्तै गरी यो बालन सबैजनाले ताली बजाएर स्वागत गरिदिनु अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको विधिवत रूपमा हाम्रो गण्डकी प्रदेश गण्डकी प्रज्ञा प्रतिष्ठानका आदरणीय गोरे पण्डित गुरु श्री बोधराज पोखरेलज्यू।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।
बालन एवं कला संस्कृति प्रतिष्ठान नेपालको आयोजनामा आज 2079 साल वैशाख, के अरे आज वैशाख 1 गते नववर्षको उपलक्ष्यमा शुभकामना सहित यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नतिको, प्रगतिको चाहिँ कामना दिनको लागि यो आयोजना गरिएको बालन प्रदर्शन यस योजनाका के अरे आयोजनाका प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू, मञ्चाभिमुख भएका सम्पूर्ण चाहिँ अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका यहाँ भनौँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई सम्बोधन गर्दा हाम्रो चाहिँ भित्रको चाहिँ त्यो कला प्रदर्शन हेर्नलाई सबैलाई आतुर छ, यो बोली सुन्नुभन्दा मलाई त्यस्तो लागेको छ। त्यसैले मैले भन्न पर्ने कुरो सबै कुरा मेरा पूर्ववत वरिष्ठ उपाध्यक्षज्यू, हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ। धेरै त्यही कुरोलाई दोहोऱ्याउँदा तितो होला। त्यसैले यो कला संस्कृति प्रतिष्ठानले यो बालन, कृष्ण चरित्र बालनलाई संरक्षण गर्नलाई 36 सालदेखिबाट आजसम्म पुस्तकको रूपमा विभिन्न ठाउँमा गएर विभिन्न बालनीहरूसित सल्लाह गरेर चाहिँ पुस्तक लेखेर प्रकाशन गरेँ। त्यसैलाई अनुसरण गरेर धेरै ठाउँमा बालन तयार भए र आज त्यसैको उसमा चाहिँ यहाँ हाम्रा यो क्षेत्रका बालनका हाम्रा भाइहरूले, छोराहरूले, नाति नातिनाहरूले यहाँ बालन खेल्नुपर्छ भनेर चाहिँ अहोरात्र एकदम खटेर माघको 2-3 गतेदेखिबाट आजसम्म उहाँले खाइ नखाइकन चाहिँ बेलुकाको चाहिँ 7 बजेबाट 10-11 बजेसम्म चाहिँ बालन सिक्ने जुन काम गर्नुभयो त्यो साह्रै प्रशंसनीय र अहिले हामी चाहिँ त्यसलाई चाहिँ हामी हार्दिक धन्यवाद ज्ञापन गर्छु म चाहिँ यी बालने भाइहरूलाई। र यो बालनलाई राख्नुपर्छ भनेर आफ्नो कसैले चाहिँ कमसेकम अब आफ्नो वृद्ध भत्ता पनि नभनिकन दिनुभयो यसलाई सहयोग गर्नुको लागि, कसैले आफूले चाहिँ बल्ल बल्ल साँचेको पैसा पनि दिनुभयो, आमाहरूले, दिदीहरूले, भाउजूहरूले, सबै चाहिँ सङ्घ संस्थाहरूले पनि मन फुकाएर दिनुभयो। म आभारी छु, हाम्रो संस्था आभारी छ। त त्यसैले त्यस्तै वडा नम्बर 17 का चाहिँ वडा अध्यक्ष वडा कार्यालयबाट 1,85,000 रुपियाँ पनि प्राप्त भएको छ। त्यो कुरो चाहिँ यहाँहरूलाई चाहिँ पनि मैले अवगत गराएँ। अब अन्य ठाउँबाट पनि हाम्रो चाहिँ साथीहरूले, मित्रहरूले दिने क्रम चाहिँ जारी नै छ। किनभने हामीले गर्छौँ कि गर्दैनौँ भन्ने कुरो चाहिँ यो गाह्रो काम भएको 45-50 जना कलाकारले चाहिँ देखाउनु पर्ने कुरो भएको हुनाले यो होला कि नहोला भन्ने पनि कतिलाई लागेको थियो होला। आज हाम्रा वेशभूषा, हाम्रा कलाकारहरूको प्रयास यो चाहिँ सेमी फाइनल हो, फाइनलै पनि होइन, अझै हाम्रो चाहिँ अझै बाँकी छ यसको काम। त त्यसैले अब हामीले लगानी गरेको, हामीले दिएको चन्दा सहयोग कसरी चाहिँ लगानी भयो होला भनेर भन्दा यहाँहरूको प्रत्यक्ष अगाडि हामीले देखाउनेछौँ। यही कुराहरू भन्दै म धेरै कुरा नभनौँ। अब हाम्रो चाहिँ अरू कुराहरू चाहिँ हाम्रो बालनको चाहिँ दृश्यबाट चाहिँ अवगत हुनेछ। यही कुराहरू भन्दै हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायतका सम्पूर्ण मित्रहरू, दानवीर दाताहरूलाई चाहिँ हार्दिक नमन गर्दै म आफ्ना यहीँ सानो छोटो भनाइ यहीँ अन्त्य गर्छु। होस्, नमस्कार सबैमा। यो 79 सालले शुभ रहोस्, यही मङ्गलमय शुभकामना।